भेनाजु भागिरहेछ साथीहरू, हामी खोज्न हिँडिरहेछौँ। भेनाजुलाई चाहिँ हामी भेट्न सकिरहेको छैन। कहाँ भाग्नु भयो यसरी, किन भाग्नु भयो? साथीहरू पनि अब सबैजना नजिक नजिक जस्तै थियो, नजिक नजिक नभए पनि सबैजना आउँथ्यो, भेट हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। त्यो पलहरू त सबै कता गयो गयो। अहिले त म यता एक्लै छु।
हेर्थेन हौ, छ्या। कहाँ हेर्छ हौ? भगवान्को घरमा आएर भगवान्बाट छल गर्छ कसैले?
एउटा नयाँ कुरा देखियो त्यहाँमा पशुपति बौद्ध सपिङ यता। ए भेनाजु, हेलो साथीहरू, नमस्ते छोड्रे, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु। साथीहरू, मेरो आँखा निन्द्रा लागेको जस्तो देखेछ ती।
छैन।
अनि मसँग यहाँ मेरो दी हुनुहुन्छ।
त्यत्रो सुतेर चाहिँ कस्तो हो भन्नु।
हेलो। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ भने हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नुहोला।
हाई, हेर्दै गर्नु होला है।
भेनाजु भागिरहेछ साथीहरू, हामी खोज्न हिँडिरहेछौँ। भेनाजुलाई चाहिँ हामी भेट्न सकिरहेको छैन। कहाँ भाग्नु भयो यसरी, किन भाग्नु भयो? ए पर्खिनु पर्खिनु।
अहिले हराएर आएको खोजिरहेको थियो हामी। म्यान, ऐ म्यान,
भेनाजु हराउनु भयो, भेनाजु हराउनु। भिडियो स्टार्ट गरेको भेनाजु अगाडि लाग्नुभयो, त्यो पनि म अहिले देखाउने छु। हामी चाहिँ जाँदैछौँ अहिले, हेर्दै गर्नु होला हामी चाहिँ कहाँ जाँदैछौँ भने। सो पशुपति पुगेर देखाउने छु। म चाहिँ धेरै भइसक्यो नगएको, कति भयो मलाई आमा कति भइसक्यो। पहिला पहिला हामी कति धेरै जान्थ्यो। साथीहरू पनि अब सबैजना नजिक नजिक जस्तै थियो, नजिक नजिक नभए पनि सबैजना आउँथ्यो, भेट हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। त्यो पलहरू त सबै कता गयो गयो। सो अनि अहिले त म यता एक्लै छु, अनि एक्लै जाने कुरा भएन। अनि आज चाहिँ दिदी भेनासँग जाँदैछु। ल हेर्दै गर्नु होला। अनि त्यहाँ माथि डाँडामा गएर हामी चटपटे पनि खान्छौँ होला, किनभने एकदम धेरै त्यो चटपटे पनि मैले मिस गरिरहेको छु। पशुपति हामी छिरी भेनाजु किन भाग्नु? भेनाजु भाग्नु भइरहेछ दिदी, भेनाजु पर पर भागिरहेछ है।
आउ न बुढो, आऊ।
दालमे कुछ काला है, दिदीसँग हिँड्नु भएको छैन भेनाजु, पर पर हिँडिराख्नु भएको छ है।
हो बुढो हो, दालमा कुछ काला है? के काला है?
कुछ नै काला है अरे। यत्तिको बाटोमा त लडिँदैन हौ, उता गाउँघरतिर त्यस्तो अँधेरोमा त हिँडिन्छ देउसी खेल्दाखेरि, यहाँ त अहिले आँखा चिम गरेर पनि हिँड्छ नि होइन दी? म चाहिँ अस्ति तिजमा आएकोदेखि आएकै थिएन पो त हौ, अस्ति तिजमा आएको थिएँ आउनु चाहिँ, तर आमामा लाइन बस्दा बस्दा आएको हत्ते भएको थियो, अनि त्यहाँदेखि आएकै थिएन। अहिले चाहिँ अनि आएँ पशुपति। ल हेर्दै गर्नु होला, हामी जाँदैछौँ। हामी पशुपतिबाट यता उकालो लागिसक्यौँ साथीहरू, उकालो हिँड्दैछौँ। यता दिदी भेनाजु अगाडि हुनुहुन्छ, म यहाँ पछि पछि। अब चाहिँ हामी डाँडातिर जाँदैछौँ। ए गएँ त भेनाजु, छिर्यो त, तपाईँ गर्नु त। बल्ल बल्ल डाँडामा आइपुग्यो। बा गर्मी नै भयो मलाई त, यो बाकुला खालको टी सर्ट लगाएको, उयो प्यान्ट पनि त्यस्तै, अनि थोरै गर्मी भएको छैन त। दिदीले चाहिँ यस्तो आँखा बन्द गरेर हात ढुकाउनु भएको, सर्टै झिक्यो ढुक्यो, आँखा त हेर्नु भएको थिएन नि
हेर्थेन हौ, छ्या। कहाँ हेर्छ हौ? भगवान्को घरमा आएर भगवान्बाट छल गर्छ कसैले?
हो।
अनि मरेर आमामा खतरा
5 बजे आयो, सर डाँडा घुमै भयो। यताबाट जाऊँ न भेनाजु, लाउँदैन बाँदरहरू हिँड्नु।
तान्दैन नि।
पहिला पहिला हामी कति धेरै आउँथ्यो नि यहाँ। ओ भेनाजु चटपटे खाने हो?
खानुपर्छ अब।
तपाईँलाई चटपटे मनपर्छ?
मनपर्छ खानु।
हो। अब हामी चाहिँ चटपटे खाने हो यहाँनिर।
यहाँनिर
पिरो अमिलो मिठो। तर हामीले यहाँ पशुपति पहिला पहिला आउँदाखेरि एउटा बहिनीकोमा खान्थ्यौँ, त्यो बहिनी नै देखिनँ मैले आज।
यहीँ आउनुहुन्छ?
पहिला पहिला हामी, म त आजभोलि त पशुपति नआएको त एक वर्ष हुन लाग्यो होला।
कलेज पढ्ने बहिनी हो?
खै होला कि एउटा आमा छोरी थियो नि, कता गयो?
हो, कलेज पढ्ने। अहिले त उता किस्तामा पैसा ब्याजमा मान्छेहरूलाई पैसा लगाउँछ, घरै बस्छ।
ए आउँदैन? ए
अहिले उसको छुट्टै काम छ।
अँ त्यही त, पहिला पहिला आउँदाखेरि हामी पहिला पहिला कति धेरै आमामा दिनकै जस्तो आउँथ्यो हौ, थोरै आउँदैन थियो। चटपटे खायो गयो।
ल
हो चटपटे चटपटे रेडी भयो। भेनाजु चटपटे खानु त, चाखी हेर्नु त कस्तो छ,
वाउ, ए हामीलाई हो भने म अघि नै सस थोरै हालिदिनु मन थियो नि त।
ससमा तेल पनि हालेको नि त्यही भएर।
मिठो छ? खान्न भेनाजु?
कस्तो खानु खाऊ न।
कस्तो अनि गर्नु न। मलाई नखाने पानी आइसक्यो।
मम्मी आहा,
म नि खाऊँ। मैले चटपटे नखाएको कति भइसक्यो थियो तर।
ठिक छ। सस अलिक धेर भयो होइन?
मलाई मिठो लाग्छ गिलो।
सकेन।
ए सशस्त्र चाहिँ आएको रहेछ।
किन यिनीहरूले पनि उ गर्छ,
गाँजा खाने केटाहरूलाई चाहिँ तिनीहरूले समात्छ।
लागेको छ नि त।
लहर्दैन अनि तपाईँहरूलाई चाहिँ
त्यो भाइहरू हेर्न त्यहाँ बसेको छ। को त्यो अर्को अर्को मान्छे गाँजा खाएर होला क्या, उनीहरूले पिट्दै लान्छ अहिले फेरि।
मलाई छोप लागेको चाहिँ मनपर्छ चटपटे। पानीपुरी
लहर्नु आयो, लहर्नु भन्नु मार्छ होला हौ अहिले। के लगाएको मनपर्छ अरे?
छोप लागेको म चाहिँ खान सक्दिनँ, यसलाई यसो गरेर मजाले भिजाएर मात्रै खाने।
पानपुरी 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 पानपुरी
अमिलो।
पानपुरी पानपुरी पानपुरी।
म चाहिँ यसलाई भिजाएर गिलो बनाएर मात्रै खान्छु,
किन?
नत्र पाक्छ नि त।
भयो चटपटे हालेर खानु।
राखेर आउनु मिठो पारेर बनाइन्छ। मिठो भने पैसा फिर्ता हो भाइहरू, यता
च्वासै च्वासै अमिलो पिरो च्वासै पानीपुरी चटपटे खाम खाम।
आउनु। अकबरे खुर्सानी हालेर ल टक्क।
सबै खानु मिल्ने
हामी चाहिँ पशुपतिबाट राउन्ड लगाएर गुजेश्वरीबाट निस्किसक्यौँ। हजुर यताबाट कताबाट जानु र अनि?
कता जाने हामी?
एउटा नयाँ कुरा देखियो, कार्तिकमा पनि बिहे गर्नुलाई मान्छे त्यहाँ बेहुली देख्नुभयो भेनाजु?
अँ देखेँ।
ए अचम्म, कार्तिकमा
त्यो नानी हो क्या अरे त्यो बेहुलीको सानो?
होइन, अर्कोलाई
होइन अर्कैले बुबु खुवाइरहेको थियो।
म त त्यो बेहुलीको पो नानी हो क्या अरे भनेर अहिले।
होइन बेहुला बेहुली कार्तिकमा गुजेश्वरी मन्दिरमा चाहिँ यो बिहे गर्नु भनेर आउँछ प्रायः मान्छेहरू। अनि त्यहाँनिर कार्तिकमा बिहे गर्नलाई आइरहेको थियो। अब यहाँबाट पशुपति नै निस्केर जाने फेरि होइन कि के गर्ने दी?
के गर्छ
ननिस्किने?
निस्किन निस्किने निस्किने।
फेरि यता जानुपर्छ हो नि।
अँ
अँ पशुपति जाने भए यता निस्किने, नजाने भए उता निस्किने। ल हेर्दै गर्नु होला। अब हामी चाहिँ आज कहाँ कहाँ पुग्छौँ थाहा छैन। के भयो दी? हो भेनाजु, दिदी हेर्नु त थाक्यो बिचरा। दिदी मात्र होइन म आफै पनि थाकिसकेँ, मेरो खुट्टा दुखिसक्यो।
मेरो त झन् के हालत भइरहेको छ।
हिजो पनि भेनाजुले हिँडाएर हिँडाएर अरे, आज पनि सेम भयो। हामी चाहिँ चाबेल निस्केर गाडी चढेर आउने भनेको थियौँ, फेरि यताबाट तलबाट आधी बाटो त यहाँ निस्किहाल्यो, फेरि के गाडी चढ्नु त्यति भनेर हामी चाहिँ यहाँ आइसक्यौँ। अहिले चाहिँ कहाँ भने साथीहरू फाइनली बौद्ध गेटमा। पशुपतिदेखि लगेर बौद्ध सबै हिँडेर हामी चाहिँ घुम्दैछौँ। ल हेर्दै गर्नु होला। कस्तो प्याक हो क्या आमा, भिड यता नि त्यस्तै भिड भिड प्याक प्याक। ओ बौद्ध फाइनली दिदी भेनासँग पशुपति बौद्ध सबै राउन्ड। अब एक राउन्ड लगाउने, एक राउन्ड त्यसपछि सक्यो, त्योभन्दा धेरै सकिँदैन। एक फन्का भयो। यति नै नि कि अझै अझै कि भयो घुम्ने र अझै नघुम्ने?
घुमेर
नघुम्ने घुम्यो भने त फेरि 3 चोटि पुर्याउनु पर्छ कि 5 चोटि भइसक्यो त।
एक घन्टा भयो हामी यहीँबाट निस्क्यो हो र, कताबाट निस्केको हामी?
अनि खै गेट अलि अलि उता
भएकै छैन नि हावा, त्यही त भन्छ।
हावा अरे। एक फन्का त अब हुन लाग्यो नि त।
एक फन्का लाउने भन्।
अँ अघि भेनाजुले त्यही भन्नुभएको थियो नि त, बौद्ध पुग्ने एक फन्का लाउने भन्नुभएको थियो भेनाजु कस्तो मजाले। ल अब चाहिँ भयो एक फन्का सक्यो, एक फन्का लगाएर नमस्ते गऱ्यौँ सुत्त अब हामी होइन, सुत्त भेनाजुको उयो है यो चाहिँ नमस्ते गर्ने अनि सुत्त लो सुत्त। अब लाग्यौँ हामी, अब यहाँदेखि चाहिँ हामी रुम जान्छौँ होला, हेर्दै गर्नुहोला। हामी चाहिँ बौद्धबाट निस्केर सपिङ गर्दै गर्दै फर्किँदैछौँ। यहाँ मैले चाहिँ लेदरको ज्याकेट किनेको छु, जाडो महिना लाग्यो नि त। मैले चाहिँ अर्कै कलर खोजेको थिएँ तर यस्तो ब्ल्याकमा मात्रै पाएँ, तर ब्ल्याकमा पनि ठिकै छ, राम्रो देखिन्छ भन्नुभयो दिदी भेनाजु, त्यही भएर। यता भेनाजुभित्र हुनुहुन्छ,
ठुलो भयो, हल्का ठुलो भयो क्या होइन?
ठिकै छ त, यतिको त ठिक छैन र, त्यस्तो ठुलो पनि देखाएको छैन त। यता दिदी। साथीहरू हामी चाहिँ रुम फर्किँदैछौँ, पानी पर्न लाग्यो। हामी चाहिँ कतिखेर हिँडेको, यतिखेर भइसक्यो राति राति। आमा पशुपति बौद्ध सपिङ यता बिचरा ए भेनाजु, अनि भेनाजुलाई त यो भरिया जस्तै बनाइदिनु भयो त। हामी चाहिँ यति धेरै सपिङ गरेर फर्किँदैछौँ घुमेर मात्रै। मैले चाहिँ यो बोकिरहेको छु, दिदीले एउटा भेनाजु सबै बोक्छु भनेर लिनुभयो। यहाँ बिचरा यसरी बोक्नु भएको। हामी चाहिँ पशुपति बौद्ध सपिङ सबै गरेर आइयो। सो ल हेर्दै गर्नु होला, हामी जाँदैछौँ रुमतिर। पानी पर्न थालिसक्यो, फेरि पानी पर्न सुरु हुन्छ क्यारे।
आज रातभरि पानी पऱ्यो भन्छ, भोलि बाटो
अँ भोलि बाटो बिग्रिन्छ दिदी हो, दिदीहरू भोलि जाने हो नि त, त्यही भएर आज पानी पऱ्यो भने भोलि बाटो बिग्रिन्छ। पर्दैन होला तर पानीको यत्रो यत्रो थोपा चुहेछ है।
त्यही सानो
अनलाइन अर्डर त्यो चाहिँ कुन खालको?
थ्री पिस थियो होइन र?
अर्को त्यही भित्र होला सानो पर्स जस्तो, ऊ त्यही हो थ्री पिस। यो चाहिँ उहाँबाट दिदीले थ्री पिस यो मन परेको क्या, मन परेको अरे दिदीलाई चाहिँ। अनि म त छोरा मान्छेले बोक्ने जस्तो देख्छु त यो त।
योभन्दा त्यही राम्रो छ नि बरु होइन?
अँ ठिक छ हो यो चाहिँ क्या, यो मन परेको अरे क्या दिदीलाई चाहिँ।
ठिकै छ, तर यो साइड भेट्नु मिल्दैन,
त्यही त नि,
यो अर्को ठुलो हुन्छ होला।
नसोच्दा मलाई